दर्शकबिन, भर्खरै मात्र गृहमन्त्री सुदन गुरुङले आरजु राणा देउबालाई विदेशबाटै पक्राउ उनी विरुद्धको गम्भीर फाइलहरू खोलेका छन्। आरजु राणा देउबाले 8 अर्बभन्दा बढी अनियमितता र भ्रष्टाचार गरेका फाइलहरू अहिले गृहमन्त्री सुदन गुरुङले खोलेका छन्। गम्भीर फाइलहरू खोलेका छन्। आरजु राणा देउबाले ई-पासपोर्ट बनाउँदाखेरि अनियमितता गरेको छ। आखिर अन्य के केमा अनियमितता गरेको छ? सुदन गुरुङले कुन कुन फाइल खोलेका छन्, कस्तो फाइल खोलेका छन्, हामी सबै रहस्यहरू यस विषयमा हामी खोल्ने नै छौँ। दर्शकबिन, विशेष जानकारी प्रस्तुत गर्नेछौँ। सुदन गुरुङले पछिल्लो समय यातायात कार्यालयमा 6 जना गुण्डागर्दी गर्ने र धाक धम्की देखाउनेलाई पनि पक्राउ गरेको छ। 6 जना को हुन् र कहाँ कहाँ हुन्, के गर्दै थिए भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। पछिल्लो समय यातायात कार्यालयमा नयाँ र गम्भीर तरिकाले निगरानी सुदन गुरुङले गरिरहेका छन्। यसभन्दा अगाडि आरजु राणा देउबाले पनि परराष्ट्र मन्त्री हुँदाखेरि 8 अर्बभन्दा बढीको भ्रष्टाचार अनियमितता गरेको छ। राजनीतिक पावर र आफ्नो श्रीमानको पावर लाएर अहिले उनीसँग डिल गर्ने, भ्रष्टाचार गर्ने, लुट्ने जस्ता क्रियाकलापहरू पनि आरजु राणा समेटेकी छिन्। आरजु राणालाई प्रक्रिया के कस्तो हुँदैछ, कहाँ कहाँ पुगेको छ त्यो प्रक्रिया, आरजु राणालाई नेपाल कसरी ल्याइँदैछ, कसरी ल्याउँदैछन् सुदन गुरुङ, सुदन गुरुङले कुन कुन फोर्स लगाएर आरजु राणा ल्याउँदैछन् र आरजु राणाले के के कुराहरू र कुन कुन मुद्दामा, कुन मुद्दामा कति रकम किन कारण के का लागि अनियमितता गरेकी हुन्, कति रकम भ्रष्टाचार गरेकी हुन्, किन उनी दोषी मानिरहेकी छिन् भन्ने विषयमा पनि चर्चा गर्नेछु। र अर्काजना आरजुकै मुद्दामा एकजना भने आर्याल उनी पक्राउ परिसकेका छन्। आउनु दर्शकबिन, यिनी विषयमा विशेष चर्चा गरौँ। हो दर्शकबिन, आरजु राणा जोडिएको फाइल सुदन गुरुङले खोलेका छन्। गृहमन्त्री सुदन गुरुङले आरजु राणा जोडिएको जुन फाइल छ त्यो फाइललाई खोलेका छन्। विदेशबाटै अब आरजु राणा देउबा पक्राउ हुने तयारीमा छिन्, योजना गरिरहेका छन्। सुदन गुरुङ तयारी गरिरहेका छन्। आरजु राणा देउबालाई पक्राउ गर्नको लागि सुदन गुरुङले योजना र तयारीहरू गरिरहेका छन्। अब विदेशबाटै आरजु राणा जोडिएको पासपोर्ट खरिद प्रकरणको फाइलहरू अब खोल्ने भएका छन्। आरजु राणा 8 अर्बभन्दा बढी उनी परराष्ट्र मन्त्री हुँदाखेरि 8 अर्ब रुपैयाँको ई-पासपोर्ट छपाई ठेक्का प्रक्रियामा गम्भीर अनियमितता भएको आयोगको अयोग्य कम्पनीलाई समेत त्यो छाप्नको लागि दिएको भन्ने आरोप समेत लगाएको छ। हेर्नुहोस् त, यता 8 अर्बको ई-पासपोर्ट छपाई ठेक्का प्रक्रियामा गम्भीर अनियमितता देखेको आरजु राणाको र आरजु राणाले अझ फेरि त्यो छाप्दा फेरि पनि अयोग्य कम्पनीलाई दिएको भन्ने आरोप समेत लगाएको छ। तत्कालीन परराष्ट्र मन्त्री समेत रहेकी आरजु राणाले ठेक्कापट्टा मिलाउँदा राजनीतिक चलखेल पनि गरेको भन्ने कुरा बुझिएको छ। यति बेला दर्शकबिन, राजनीतिक चलखेल यति धेरै बुझिन् कि उनले ठेक्कापट्टा र आफ्नो श्रीमान शेरबहादुर देउबाको शक्तिशाली नेता थियो, त्यति बेला सबैभन्दा नेपालकै टप नम्बर 1 नेता थियो, नेता र आफ्नो श्रीमान ठुलो नेता र राजनीतिक पहुँचवाला भएका हुनाले उतैबाट ठेक्कापट्टा र पहुँचमा चाहिँ उनले राजनीतिक चलखेलबाट चाहिँ अर्बौँ रुपियाँ खरबौँ रुपियाँ उनले भ्रष्टाचार गरिन्। दर्शकबिन, मौसिर 2081 मौसिर 2081तिर 5 वर्षका लागि 64 लाख थान ई-पासपोर्ट खरिद गर्न ठेक्का टेन्डर आह्वान गरिएको थियो। त्यति बेला 64 लाख थान ई-पासपोर्ट भने कम त होइन, कम्ती होइन दर्शकबिन, 64 लाख रुपियाँ, 64 लाख ई पासपोर्टहरू खरिद गर्नको लागि ठेक्का टेन्डर आह्वान भएको थियो र राजधानी विभागमा चाहिँ उनले चाहिँ निकै ठुलो त्यो पासपोर्ट ई पासपोर्टमा चाहिँ निकै ठुलो चलखेल, षड्यन्त्र, गम्भीर अनियमितता, भ्रष्टाचार गरेको आरजु राणालाई पाइन्छ। त्यति बेला अरेको परराष्ट्र मन्त्री कि हाकिम थिइन्, उनी मन्त्री थिइन्। मन्त्री पदमा बसेर उनले अनियमितता गरिन्, भ्रष्टाचार गरिन्, आफ्नो श्रीमानको पावर लगाएर पनि ठेक्कापट्टामा अल्झ्याउने काम, अर्कोलाई दिने काम, अयोग्य कम्पनीलाई दिने काम पनि गरेको थियो। राजधानी विभागका महानिर्देशक आर्याल पक्राउ परेका छन्। राजधानी विभागका महानिर्देशक आर्याल पनि अहिले पक्राउ परेका छन्। ती व्यक्ति किन पक्राउ परे भने जुन आरजु राणा देउबाले यता पासपोर्ट र खरिद प्रकरणको फाइल खोलेका थिए, ती खोल्ने क्रममा चाहिँ पासपोर्ट प्रकरणको फाइल चाहिँ तिनै आर्याल पनि राजधानी विभागका महानिर्देशक पनि मुछिएका थिए। त्यही भएको हुनाले उनलाई पनि पक्राउ गरिसकेको छ भने अब आरजु राणा देउबालाई पनि पक्राउ गर्न सुदन गुरुङले योजनाहरू, तयारीहरू र निर्णयहरू गरिरहेका छन्। यो फाइलहरू अब खुलिसकेका छन्। आरजु राणा देउबालाई पनि विदेशबाटै पक्राउ गरी नेपाल ल्याइँदैछ, ल्याउने प्रक्रियामा छ, तयारी भइरहेको छ भन्ने विषयमा पनि भित्री स्रोतका खुल्नमा आएको छ। तस्बिर काठमाडौँको चन्द्रागिरी नगरपालिका 5मा गुर्जुधारा स्थित यातायात कार्यालयमा सेवाग्राहकलाई चाहिँ त्यहाँ अनावश्यक रूपमा हैरान गर्ने, दुःख दिने 6 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। त्यो कार्यालयमा, यातायात कार्यालयमा आएर 6 जना व्यक्तिहरू दिनहुँ चन्द्रागिरी नगरपालिकाको 5 को गुर्जाधारीमा रहेको यातायात कार्यालयमा 6 जनाहरू दिनहुँ आएर त्यहाँ हैरान गर्ने, त्यहाँ सेवाग्राहीलाई दुःख दिने भएपछि पक्राउ गरेको र चन्द्रागिरीका रञ्जित महर्जन, आशिष श्रेष्ठ र केदार श्रेष्ठ र सबिन तमाङ रहेका छन् भने गोकर्णेश्वरका दोर्जे लामा, धादिङका डाक्सन गुरुङलाई पनि प्रहरीले पक्राउ गरेको छ। थप अनुसन्धान भइरहेको छ। के को लागि हो? यातायात कार्यालयमा धेरैहरू बिचौलियाहरू आउँछन् रे, बिचौलियाको पहुँच हुन्छ रे सरकारी कार्यालयमा भन्ने हुन्थ्यो, बिचौलियाहरूले चारैतिर घेरेका छन् रे भन्ने हुन्थ्यो, तर किन आए भन्ने विषयमा पनि यहाँ थप अनुसन्धान प्रहरीहरूले गरिरहेका छन्। यो थप अनुसन्धान प्रहरीले उनलाई पक्राउ गरिसकेको छ। अब थप अनुसन्धान हुने प्रक्रियामा अगाडि बढेको छ। अहिले चाहिँ दर्शकवृन्द, शिक्षा मन्त्री सस्मित पोखरेलले पनि सरकारी भवनमा रहेका गैर सरकारी सङ्घ संस्थालाई 7 दिनभित्र त्यहाँ हटाउनलाई प्रशासनले निर्देशन दिएको छ। सस्मित पोखरेलले यो स्कुलको सीमामा बनेको भवन हो, तपाईँले निजी स्रोतका लागि प्रयोग गर्न सक्नुहुन्न भन्दै त्यहाँ एकदमै ठुलो स्वरमा बोलेका पनि हामी समाज सञ्जालमा स्पष्ट तरिकाले देख्न सकेका छौँ। त्यही भएको हुनाले अब सस्मित पोखरेलले सरकारले पनि भनिसकेको छ कि सरकारी जग्गा जुन भवनमा रहेका गैर सरकारी सङ्घ संस्थालाई 7 दिनभित्र हट्नलाई प्रशासनलाई निर्देशन दिएको छ। बालेन सरकार भएसँगै, निर्वाचन भएसँगै बालेन सरकारले 100 रुपियाँ भन्दा बढीको सामानमा कर लगाउने भनिएको थियो। भन्सार कर नेपाल भारत जुनसुकै देशबाट आए पनि भन्सारमा कर 100 रुपियाँ भन्दा बढी रुपियाँको महँगो सामान लियो भने त्यसमा कर लगाउने भन्ने निर्णय चाहिँ अहिले नेपाललाई फाइदा भएको छ। त्यो कर लगाएपछि भन्सारमा राजस्व वृद्धि भएको छ। 16 अर्ब 73 करोड बढी राजस्व अहिलेसम्म सङ्कलन भएको छ। 16 अर्ब 73 करोड बढी राजस्व अहिले भन्सारबाटै राजस्व उठेको छ। यो कतिको राम्रो हो हेर्नुहोस् त। बालेन सरकारले 100 रुपियाँ कमसेकम 500 या 5000 रुपियाँभन्दा बढी लाउनु पर्ने थियो सर्वसाधारणहरूको लागि, तर बालेन सरकारले सर्वसाधारणलाई पनि त्यति नै र धनी मानिलाई पनि त्यति नै कर लगाउने हो भने सर्वसाधारणहरू कहिलेसम्म यस्तो थिति मिति र व्यवस्थालाई बाँचिरहने हुन्? कहिलेसम्म एउटा सस्तो सामान किन्दा पनि एउटा कर तिर्नुपर्ने, आफ्नो घरको सामान भए पनि कर तिर्नुपर्ने बाध्यतालाई कहिलेसम्म हट्ने हो, हटाउनु पर्ने हो? जीवन डमाडोल छ दर्शक। यो सँगै दर्शक सुदूरपश्चिम प्रदेशले पनि हिजो अस्ति आफ्नो बजेट भाषण गरिसकेको छ। बजेट पहिला 2 बजे ल्याउने भनेको थियो, त्यसपछि 2 बजे नल्याएर 5 बजे ल्याइयो र 5 बजे पनि नभएर सिधै 9 बजे भनियो। 9 बजे पनि राति 9 बजे पनि नभएर सिधै 12 बजे पनि नभनेर 1 बजे राति त्यो बजेट घोषणा भएको थियो। दर्शक हवस् त, नमस्कार।